टेस्टी छ नि हैन? मिठो छ कि छैन? खानु।
काटेर फेरि तेलमा हाल्छु।
अब त्यसलाई घर लैजाने। यसको मेन के
पछाडि भोलि भोलि।
त ल लैजा घर।
यो कसतिर?
त्यही ल ढक्कतिर।
म त यो
भाँचो।
पानी त छ खरै।
टाउको बनाउनु।
टाउको त टाउको हालिदिनु कि टाउको
दसैँको।
माथि ल्याएर
बालेको छु।
खुल्ला राखेर पानी ठिकै।
यो हुन्छ यसको खुट्टी।
कति दुख्यो होला।
फेरि सस्क्यो अहिले एकछिन एकछिन खिच्नु पर्छ।
खिचे छैन।
हामी बङ्गुर गराउँदैछौँ गाइज, च्वाचे।
त्योभन्दा अगाडि नै एउटा खसी ढलाइको होइन र? अलिक कम भयो कि यो?
मल कम भयो जस्तो।
अझ लिएर आउँछ।
अर्को बटुमा लिएर जाऊ।
बेसार अनि त्यो लिएर आऊ त। खरानी अझ एक बटको।
अलि धेरै दिनेहरू भन।
एक कटौरा खरानी लिएर आउँछ। त्यहाँ कुनामा छ नि, हामीले त्यो गरेको कुनामा।
खसी, स्पेसल खसी हामी।
हामी रात्रिकालीन अझ दाइ। सलमान त गाइजहरू हाम्रो दसैँको माल दसैँ अघि नै हामी ढलाइसक्यो। अब
यसले बनाउने तरिका यस्तो,
हाम्रो सिस्टम हुन्छ, सबैको फरक फरक। हाम्रो सिस्टम चाहिँ यस्तो छ है।
हल्का पानी हाल्छ। अब तैँले यो देप्चीहरू पखालेर अब तैँले यो देप्चीहरू पखालेर
के भन्छ रे, फेरि कति बोल्दैन। अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ। अहिले त फेरि भरभर लाएर खुल्छ पनि त। यसको मेन के त्यसलाई भट्ट निकाल्नु मिल्दैन, त्यसलाई फट्ट भयो जानु मिल्दैन। लास्टमा यो पट्ट लगाइछ भन्नु भाइ, के के हुन्छ के के थाहा। यसो त सबै ठिक हुन्छ, भित्र के छ सानो चाहिँ प्रब्लम बारेमा।
के अरे?
कति भन्छ समाप्त।
सिस्टमै हुनु पर्यो। भर्खरसम्म यति बाँकी यतिर हो। अन्टे अब अन्टे अवस्था छ यसको। अब स्पेसल टाउको त अझ बनाउनै छ हामीले।
गरौँ बसेछ बरोबर छ है।
छ। भयो नि।
अब टाउको।
है तपाईँले त अब त्यसलाई घर लैजाने, त्यसलाई घर लैजाने। हाल्नेहरू त ठिकै छ।
ल है साथीहरू, आज हामीले चाहिँ यो खसीको स्पेसल टाउको परिकार बनाएर खाँदैछौँ। हामीले चाहिँ बाउ छोरा बाउ छोरा बाउ छोरा बाजे बाउ छोरो, छोरो पनि यस्तो परिकार खाने भनेर एकदमै लालायत भएर यस्तो परिकार बनाएको। अनि यसको साथमा चाहिँ हामीले यो अहिले हाम्रो बारीमा अर्ग्यानिक यो चाहिँ मुलाको साग, अनि यसको साथमा चाहिँ कोइराको साग, अनि हाम्रो अर्ग्यानिक एकदम अर्ग्यानिक काँक्रो भनेर यो चाहिँ काँडाले चिनिन्छ, कुनै पनि विषादीहरू प्रयोग नगरेको। अनि यसको साथमा चाहिँ यो के अरे चटनी, यो चटनीमा भाँगो छ। त्यसपछि गएर अहिलेको लोकल हाम्रो घर गाउँमा पाइने गोलबेडा, सानो जिरे गोलबेडा छ। अनि यसको साथमा चाहिँ हाम्रो यो चटनी, अर्को चटनी छ यो खुर्सानीको, हरियो खुर्सानीको चटनी, यस्तो मिलाएर बनाएको हामीले। त्यसपछि अब यसको साथमा हामीले चाहिँ यो मही, मही खाँदैछौँ हामीले यसको साथमा। यो मही छोरोलाई, यो मही मलाई, यो मही बाबालाई। ल अब हामीले सुरु गर्दैछौँ है। यसलाई अब यो ट्याक्क पाकेको छ, यो पुरै पाकेर फलत्तै भएको छ। छोरोले अब खानुहुन्छ यो। ल छोरोले पहिला सुरु गर्नु त, ल त टक्क खानु ल। ल बाबाले पनि यहीँमा खाने हो। ल ल यहीँमा लुस्दै खाँदै गर्ने। ल ट्याक्क यो पुरै पाकेर यस्तो भएको छ यो। ट्याक्क खाने। ट्याक्क यसमा सुप राख्ने यसरी। अनि साग खानुहोस्। धेरै भयो यहाँ खानु। मासु मासु खानु ल। अलिकति बढी पाकेछ यो, त्यही पनि मजाको भएछ, एकदम डेलिसियस भएछ। खाऊ। हरियो खुर्सानीको चटनी यो टेस्टी छ नि होइन? मिठो छैन? खानु यतापट्टि। यसको आँखा निकाल्नु यताबाट साइडबाट निकालेर बढी पाकेछ र फलत्तै भएछ।
स्पेसल मोही।
त्यो खबर
छोरा लाउनु त। अलिक बढी पाकेछ क्या, अनि हातमा नअडिने। यसको आँखा
हामी चाहिँ त्यस्तै हो।
काटिदिनु हौ।
त्यस्तो खाने रहेछ।
जाऊ त बाबु, भात र सुँगुर हाल्नु के खाटमा छ लिएर आउँछ। कहाँ गर्छु त? छोप अलिक धेरै ढिलो भइन्छ क्या। भात नखाने तपाईँले खाने।
कता कति
ठ्याक्कै त्यही खाटमा छ। हामी बस्छौँ बाँचेर भएको खाटमा लिएर आऊ है। वान पिस लिएर आऊ, त्यो चटनी बनाऊँलाई काटेर फेरि तेलमा हाल्छु।
मैले आन्सर माथि।
आजको खाना हो हाम्रो।
ढोल पो खानु रेडी गर्नु केही खानु सक्छु।
मुही खाने कटहर।
यो नरम सकिन्छ त्यो म खाने नि त्यति खाने नि।
सब खानु मन लाग्छ। त्यो खाटमा खाएको बाबु।
केटी
काँक्रा ल्याउनु पर्यो थोरै।
भाइले राखिदियो के खान्छ।
मैले खान्न।
सब्जी छैन र?
यति भएको सब्जी पनि खाँदिनँ, केही पनि खाँदिनँ।
नरम रहेछ नि त काँक्रा त। हामी हेल्दी भइन्छ है दिनदिन यस्तै खाने हो भने। नुन पनि राख्नु पाएँ। बाबु